Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको के छ? मेरो चाहिँ सबै ठिक छ। सबैजनाको ठिक हुनु पर्यो नि, होइन साथीहरू? अनि साथीहरू, आज हामी आमा छोरा चाहिँ कहाँ जाँदै गरेको भन्नुहुन्छ होला। अनि म चाहिँ आज मेरो बाबुको रिजल्ट थियो नि त, त्यही भएर रिजल्ट लिन गएको। अनि त्यतैबाट तरकारी सरकारीहरू पनि लिएर आएँ, आँप तरकारीहरू लिएर आएँ आफूलाई चाहिने जति। अनि त्यसपछि फेरि आएर खानासाना बनाएँ। अनि खानासाना बनाइसकेर हाम्रो आमा छोरा फेरि हतार हतार खानासाना खाइयो। अनि त्यसपछि म चाहिँ मेरो छोरालाई जहिले खानासाना बनाएर दिँदा सोध्छु कि कस्तो भयो भनेर। छोरा कस्तो भयो? मिठो भयो मम्मी भन्दैछ। अनि म उतातिर भाँडाहरू मस्काउन थालेँ, यताउता गर्न थालेँ। हेर्नुहोस् न साथीहरू, मेरो छोराको साथी कहिले कहिले आएर पनि यतापट्टि हेर्नु बसिरहँदो रहेछ। यति पढ्दैन मेरो छोराहरू त। हजुरहरूको चाहिँ कतिको पढ्छ? अनि त्यसपछि फेरि एकछिन एकछिनमा फेरि आँप खान पर्यो अरे मेरो बाबुलाई। अनि त्यसपछि आँप चाहिँ अब सिजन सक्न लाग्यो नि त साथीहरू। अनि त्यसपछि हामी चाहिँ फेरि दुईजना ल्याएर छिटो छिटो खाँदैछौँ आँपहरू। अनि त्यसपछि मेरो बाबुले चाहिँ यहाँ हेर्न खाँदैछ, आफै उकाएर खाने अरे, यस्तो तरिकाले खान्छु मम्मी भनेर देखाउँदैछ कि मलाई। अनि आँप मिठो भयो मम्मी भन्दै खाइरहेछ कि। अनि त्यसपछि फेरि यताउता गर्दा गर्दै साथीहरू फेरि खाजा खाने बेला भइसक्यो नि त। अनि मैले आज चाहिँ थुक्पा बनाउने विचार गरेँ। अनि त्यसपछि सिम्पल तरिकाले त्यसलाई रस सस बनाएर अनि त्यसरी खाने विचार गरेँ। अनि आजको खाजामा मैले थुक्पा अनि त्यसपछि रसमा क्विक चाउचाउ अनि प्याज टमाटरहरू काटेर रेडी गरेँ। अनि त्यसलाई मैले घत्रा घुत्रुक ओइरिदिएर पकाउन थालेँ। अनि पकाउँदै पकाउँदै यतातिर थुक्पा पनि पाकेर रेडी भइसक्यो। अनि मैले यसलाई चाहिँ मजाले पखालेँ, सनक्क पारेर टक्क पारेर अनि राखिसकेँ। अनि यता सुप पनि पकाउँदैछु म, हेर्नु न। अनि मलाई चाहिँ फेरि त चाउचाउ खोलेर यसो अलिकति नचाखी हुँदैन कि, मेरो छोरा पनि त्यहाँ नजिकमा थियो भने उसलाई पनि चाहिहाल्थ्यो फेरि। अनि त्यसपछि मैले चाहिँ चाउचाउ चाख्दैछु। अनि यता रस हालिसकेँ मैले। अनि त्यसपछि मसलाहरू पनि काटेर मैले ओइरिसकेँ घत्रा घुत्रुक पारेर। अनि त्यसपछि मसला ससला ओइरिएर पनि चाउचाउ साउचाउलाई ओइरिदिएँ। अनि त्यसपछि चाउचाउ पनि पाकेर रेडी भइसक्यो। सुप चाहिँ मैले यसरी बनाएँ साथीहरू, साधारण तरिकाले। आज फेरि धनियाँ सनियाँ पनि सकिरहेको थियो रहेछ। अनि मैले मेरो छोराहरूलाई खान बोलाएँ, बोलाएको हुन्छ मम्मी भनेर उनीहरू पनि आउँदैछ। अनि मैले भाग लगाएर राखिसकेँ। अनि मैले पनि उनीहरूलाई खान दिएँ। अनि कस्तो भयो भनेको, मिठो भयो अरे कि खाएर। अनि त्यसपछि मलाई पनि साथीहरू यस्तै तरिकाको भए पनि मिठै लागेको थियो, मिठो लागेको थियो। अनि मेरो मिनी भ्लग चाहिँ आजको लागि यति नै। अर्को मिनी भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.